Ashram Music present.
Talent of village, talent of village, talent of village, talent of village.
नेपालभित्रको सानो नेपाल बागलुङ जिल्ला, जुन पश्चिमाञ्चल क्षेत्रको एक महत्त्वपूर्ण जिल्लाको रूपमा बुझिन्छ। नेपालको राजधानी काठमाडौँदेखि 275 किलोमिटरको दूरीमा अवस्थित बागलुङ जिल्ला 1784 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सन् 2011 सालको जनगणना अनुसार करिब 2,68,613 जनसङ्ख्या रहेको बागलुङ समुद्रको सतहदेखि 1020 मिटरको उचाइमा अवस्थित छ। हाल आएर बागलुङ जिल्लालाई 4 नगरपालिका र 6 गाउँपालिकामा विभक्त गरिएको छ। झुलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङ एक प्राकृतिक दृष्टिकोणले सुन्दर जिल्लाको रूपमा जानिन्छ। गाउँमैत्री अक्षयकोष जिमाक त्यही बागलुङ जिल्ला स्थित काठेखोला गाउँपालिका वार्ड नम्बर 4 तङ्ग्राममा स्थापित संस्था हो। 2066 साल असोजमा जनगायक हेमराज आश्रम र हाल 4 नम्बर प्रदेशका सभासद पियारी थापा सुपर्वा बीचको प्रगतिशील विवाहको अवसरमा स्थापना गरिएको जिमाक 2076 सालमा 10औं स्थापना दिवस मनाउँदैछ। बागलुङ जिल्लाको सिडिओ कार्यालय र समाज कल्याण मन्त्रालयमा दर्ता गरिएको संस्थाको हाल कार्यालय साबिक तंग्राम 3 काफलबोटमा अवस्थित छ। सुरुमा अक्षयकोष मात्रै स्थापना भए पनि पछि दर्ताको प्रक्रियामा जाँदा यसको नाम गाउँमैत्री अक्षयकोष जिमाक नामाकरण गरियो। यसको स्थापनापछि विविध कार्ययोजनाहरू ल्याउँदा बागलुङका युवा साहित्यकार तथा प्रिय समाजसेवी टीका सङ्गम विक, समाजसेवी कमल पुन, गायक खेम कल्पना पुन, शैक्षिक व्यक्तित्व धनप्रसाद पुन, तुलेन्द्र पुन, बीबी थापा क्षितिज, रणबहादुर पुन र प्रेम थापा सन्देह आदिको उल्लेखनीय योगदान रहेको थियो। संस्था स्थापनाको दिनमै यो उल्लेख गरिएको थियो कि यो अक्षयकोषले ग्रामीण भेगमा लुकेर बसेका प्रतिभाहरूको संरक्षण र सम्वर्धन गर्न विविध कार्यक्रमहरू गर्नेछ। त्यही अनुरूप यसले प्रगतिशील धारका साहित्य संगीतको संरक्षण सम्वर्धन गर्ने हेतुले वार्षिक कार्यक्रम ट्यालेन्ट अफ भिलेज टप सञ्चालन गर्दै आएको छ। हरेक साल 2 देखि 3 दिनसम्म चल्ने कार्यक्रममा प्रगतिशील साहित्य, गायन र नृत्य विधामा प्रत्यक्ष प्रतिस्पर्धा हुनेछ। संस्थाको उद्देश्य अनुरूप ग्रामीण प्रतिभाहरूको संरक्षण सम्वर्धन गर्ने अभिप्रायले वार्षिक रूपमा ट्यालेन्ट अफ भिलेज टप कार्यक्रम सञ्चालन गर्ने गर्दछ। आजसम्म 8औं संस्करण सम्पन्न भइसकेको छ भने यो वर्ष अर्थात् 2075 सालको असोजमा सिजन 9 यानि कि 9औं संस्करण सम्पन्न हुनेछ। 2067 साल कार्तिक 3 देखि 5 गते श्री धारा माविमा talent of village top season 1 सम्पन्न भएको थियो, जसमा गायन विधामा अनिता थापा, साहित्यमा विश्वास खड्का ठोकी र नृत्यमा गौमया पुन टिओबी सिजन 1 उपाधि चुम्न सफल भएका थिए। 2068 साल असोज 26 गते मुखियाको डाँडामा टिओबी सिजन 2 सम्पन्न भएको थियो, जसमा गायनमा अम्बिका पुन, नृत्यमा सरिता पुन र साहित्यमा विष्णु आले टिओबी सिजन 2 का विजेता बनेका थिए। 2069 कार्तिक 10 देखि 11 गते नारायणी माविमा टिओबी सिजन 3 सम्पन्न भएको थियो, जसमा गायन विधामा पुनम पुन, नृत्यमा सङ्गीता थापा र साहित्यमा राज थापा टिओबी सिजन 3 अर्थात् तेस्रो संस्करणका विजेता बनेका थिए।
2070 असोज 30 देखि 31 गते पशुपति प्राविमा टिओबी चौथो संस्करण सम्पन्न भएको थियो, जसमा गायनमा सुगम थापा, नृत्यमा तारा थापा र साहित्यमा तोरण पुन टिओबी चौथो संस्करणका विजेता बनेका थिए। 2071 साल असोज 19 देखि 20 नारायणी माविमा टिओबी पाँचौं संस्करण सम्पन्न भएको थियो, जसमा गायनमा सृजना पुन, नृत्यमा परविना रोका र साहित्यमा चन्द्रबहादुर थापा टिओबी पाँचौं संस्करणका विजेता बनेका थिए।
बस्तीले दियालो भनिरहोस् जिम्याक तिमीलाई, बस्तीले दियालो भनिरहोस् जिम्याक तिमीलाई, बाटो उज्यालो बनिरहोस् जिम्याक तिमीलाई। बस्तीले दियालो भनिरहोस् जिम्याक तिमीलाई, बाटो उज्यालो बनिरहोस् जिम्याक तिमीलाई। योगदानको कदर स्वरूप सकारात्मक मनहरूमा, योगदानको कदर स्वरूप सकारात्मक मनहरूमा श्रद्धा सुमन बनिरहोस् जिम्याक तिमीलाई, बाटो उज्यालो बनिरहोस् जिम्याक तिमीलाई। बस्तीले दियालो भनिरहोस् जिम्याक तिमीलाई, श्रद्धा सुमन बनिरहोस् जिम्याक तिमीलाई। धन्यवाद।
2072 साल कार्तिक 9 देखि 10 गते धारा माविमा टिओबी छैठौं संस्करण सम्पन्न भएको थियो, जसमा गायन विधामा उषा पुन, नृत्यमा सुषमा घटाने र साहित्यमा प्रतिमान थापा टिओबी छैठौं संस्करणका विजेता बनेका थिए। 2073 साल असोज 27 देखि 28 गते धारा माविमा टिओबी सातौं संस्करण सम्पन्न भएको थियो, जसमा गायनमा समीक्षा थापा, नृत्यमा सुषमा आले र साहित्यमा यामदीप पुन टिओबी सातौं संस्करणका विजेता बनेका थिए।
Talent of Village, talent of village, talent of village, talent of village.
2074 साल असोज 18 देखि 19 गते धारा माविमा टिओबी आठौं संस्करण सम्पन्न भएको थियो, जसमा गायनमा बिमा झोल्मी, नृत्यमा विपना थापा र साहित्यमा गङ्गा थापा टिओबी आठौं संस्करणका विजेता बनेका थिए।
परदेश आएको छोरो अझै घर फर्केर नजाँदा सम्झिएर झर्दा आँसु रोक्दै होलिन् मेरी आमा, सकि नसकी छाती समाई ठोक्दै होलिन् मेरी आमा। सहारा दिने नभएर, सहारा दिने नभएर घरमा एक्लै भएपछि भक्कानो फुटी भित्तामा टाउको ठोक्दै होलिन् मेरी आमा, सम्झिएर झर्दा आँसु रोक्दै होलिन् मेरी आमा।
यसरी विविध विधामा विजेता प्रतिभावान स्रष्टाहरूलाई जिमाकले आजीवन सम्मान, ट्रफी, सम्मानपत्र अनि कृति प्रकाशनको सुविधा दिँदै आएको छ। यति मात्र नभएर यसले विविध समयमा साहित्य तथा सांगीतिक प्रशिक्षण, कहिले अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्दै आएको छ। साथै कहिले सेवामूलक काममा पनि संलग्न हुँदै आएको छ। अत्याधिक खर्च लाग्ने बिरामीहरूको लागि उपचारमा समेत धेर थोर आर्थिक सहयोग गर्दै आएको छ। ग्रामीण भेगका विविध प्रतिभाहरूको उत्खनन गर्ने उद्देश्यसहित स्थापित यस संस्थाद्वारा सञ्चालित ट्यालेन्ट अफ भिलेज टपले थुप्रै संस्करणहरू पार गर्दा विविध ऊर्जाशील तथा प्रतिभावान स्रष्टाहरू पहिचान भएका छन्। जसमध्ये गायन विधामा अम्बिका पुन, सुगम थापा, अनिता थापा, सिर्जना पुन, पुनम पुन, उषा पुन, समीक्षा थापा र बिमा जोल्मी वृहत सम्भावना बोकेका प्रतिभाहरू हुन्। जसमध्ये अम्बिका पुन पोखरामा सञ्चालन हुने बिग आइकन छैठौं संस्करणका उपविजेता पनि हुन्। उहाँका दर्जनौं गीतहरू रेकर्ड भइसकेका छन्। अहिले काठमाडौँमा सांगीतिक उज्जवल भविष्यको लागि सङ्घर्ष गरिरहेकी छिन्। त्यस्तै सुगम थापा पोखरा ताराका उपाधि चुमिसकेका प्रतिभा हुन्। हालै उहाँले जिमाकको उत्पादनमा एउटा गीत बजारमा ल्याउनु भएको छ। त्यस्तै अनिता थापा, सिर्जना पुन, उषा पुनले पनि विविध गीत रेकर्ड गराइसक्नु भएको छ। यसरी नृत्य विधामा थुप्रै होनहार प्रतिभाहरू पहिचान गर्न सकिएको छ। जस्तै प्रमिला रोका, तारा थापा, सुषमा घताने, सुषमा आले, सङ्गीता थापा, विपना थापा प्रचुर सम्भावना भएका नृत्याङ्गनाहरू हुन्। प्रवीणा रोका र सुषमा आलेले थुप्रै गीतहरूमा अभिनय गरिसक्नु भएको छ। तारा थापा, विपना आदि प्रतिभाहरू पनि कोरियोग्राफ तथा अभिनयमा क्रियाशील हुनुहुन्छ। साहित्य क्षेत्रका विजेताहरू विश्वास खड्का ठोकी, गङ्गा थापा, राज थापा, प्रतिमान थापा, यामदीप पुन, चन्द्रबहादुर थापा, विष्णु आले अनि तोरण पुन लेखनको क्षेत्रमा क्रियाशील प्रतिभाहरू हुनुहुन्छ। विश्वास खड्का ठोकी जो अहिले नयाँ पत्रिका दैनिकमा प्रभावकारी भूमिकामा कार्यरत हुनुहुन्छ। यसरी निरन्तर रूपमा विविध प्रतिभाहरूको पहिचान गरेर उजागर गर्नु आफैमा चुनौतीपूर्ण छ, तर जिमाकको अथक मेहनतले यी सबै कठिन कार्यहरू सहज परिणाममा बदलिएका छन्। यी सबै उपलब्धिहरूको पछाडि जिमाकको अनवरत क्रियाशीलता मुख्य कारकको रूपमा रहेको छ। विजेता प्रतिभाहरूको कृति प्रकाशन गरिदिने प्रावधान अनुसार अहिलेसम्म अम्बिका पुनको म त हजुर बागलुङकी छोरी बोलको गीत प्रकाशन भइसकेको छ।
म त हजुर बागलुङकी छोरी, बागलुङकी छोरी।
त्यस्तै अनिता थापाको नेपाली हुँ म नेपालकी छोरी बोलको गीत पनि प्रकाशन भइसकेको छ।
हिमालय हेऱ्यो हिमालय राम्रो, पहाड हेऱ्यो पहाड झन् राम्रो।
त्यस्तै सुगम थापाको गोर्खाली हुँ म बोलको गीत पनि प्रकाशन भइसकेको छ।
गोर्खाली हुँ म वीरबल सन्तान नेपाल आमाको, नेपाल आमाको। गोर्खाली हुँ म वीरबल सन्तान नेपाल आमाको, गुलाम हुँ म सेवक हुँ म यो धरती माताको।
यसरी नृत्याङ्गना प्रतिभाहरूको लागि म त हजुर बागलुङकी छोरीको गीतको म्युजिक भिडियो तयार भएको छ र सम्पूर्ण विजेताहरू उक्त म्युजिक भिडियोमा हामी देख्न सक्दछौँ। भने साहित्यका विजेताहरूको लागि स्रष्टाहरूको गजल सङ्ग्रह प्रकाशन गर्ने योजनामा छ। वरिष्ठ सङ्गीतकार बीबी अनुरागी प्रमुख अतिथिको आसनमा, रक्तिम सांस्कृतिक अभियानका पूर्व महासचिव तथा सङ्गीतकार साहित्यकार रेम राणा प्रमुख अतिथिको आसनमा, रक्तिम सांस्कृतिक अभियानका महासचिव तथा साहित्यकार नारायण योगी प्रमुख अतिथिको आसनमा, बागलुङका युवा साहित्यकार तथा फाल्गुन 24 चलचित्रका नायक टीका सङ्गम विक प्रमुख अतिथिको आसनमा, जनवादी गायक थुमराज ढुङ्गाना, त्यस्तै गायक लक्ष्मण श्री, प्रकाश सपुत, साहित्यकार तथा पत्रकार महासङ्घ बागलुङका अध्यक्ष दिल श्रीज, साहित्यकार राम थापा अविरल, तारा मिलन छन्ट्याल, तारा प्रसाद शर्मा स्टार, अनिल कुमार निर्दोष, मिन राणा, त्यस्तै कलाकार राजेश बर्देवा, कमल विक, नवीन बस्याल, विष्णु शर्मा, कमल राणा आदिको कार्यक्रममा शानदार उपस्थिति भइसकेको छ। गाउँमैत्री अक्षयकोष जिमाक तंग्राम बागलुङको विविध भावी योजनाहरू सुरु भइसकेका छन्। यसभन्दा पहिला अर्को पञ्चवर्षीय योजना सम्पन्न भइसकेको थियो। उक्त योजना साउन्ड सिस्टम, टेन्ट तथा लाइट जोडजाम गर्ने थियो। उक्त योजना तोकिएको समयभन्दा पहिल्यै सम्पन्न भइसकेको थियो, जसमा झन्डै 6 लाख बराबरको साउन्ड सिस्टम तथा टेन्ट लाइटहरू संस्थाको सम्पत्तिको रूपमा अहिले उपलब्ध छन्। यसरी 2072 सालदेखि अर्को पञ्चवर्षीय योजना सुरु भएको थियो।
उक्त योजना थियो टिओबी मैदान, जहाँ भवन सहितको खेल मैदान हुनेछ र संगीतको लाइब्रेरी संग्रहालय अनि त्यसको लागि भवन निर्माण। यिनै बृहत योजनाहरू सम्पन्न गर्नका लागि जोडतोडका साथ कार्यहरू भइरहेका छन्, जसमा टिओबी मैदान जहाँ कार्यक्रम स्थल, खेल मैदान तथा भवन निर्माण हुनेछ, यसको लागि 7,50,000मा झन्डै 2 रोपनी जग्गा खरिद भइसकेको छ। यस्तै संगीतको लाइब्रेरी संग्रहालय निर्माणको लागि 4 कोठे भवन गाउँपालिकासँगको समन्वयमा बन्ने तयारीमा छ भने भवन बनाइसकेपछि स्थापना हुने संगीतको लाइब्रेरी संग्रहालयको लागि विविध पक्षहरूसँग आर्थिक सहयोगको लागि आह्वान भइरहेको छ। यी सबै योजनाहरू सम्पन्न गर्नको लागि हर्क पुन संयोजक र जङ्गबहादुर थापाको उपसंयोजकत्वमा उपभोक्ता समिति अर्थात् निर्माण समिति गठन भइसकेको छ। जिमाक यो कालखण्डसम्म आउँदा विविध पदाधिकारीहरूले अमूल्य योगदान दिनुभएको छ। संरक्षक हेमराज आश्रम, सुप्रभा थापा, संस्थापक अध्यक्ष धनप्रसाद पुन, संस्थापक सचिव तुलेन्द्र पुन, भूतपूर्व सचिव दिल परियार, भूतपूर्व सहसचिव विष्णु आले, भूतपूर्व सचिव अमर थापा, भूतपूर्व कोषाध्यक्ष पुनम पुन, वर्तमान अध्यक्ष हेमराज आश्रम, उपाध्यक्ष सुप्रभा थापा, सचिव सुकमया पुन, सहसचिव दीपक पुन, सदस्य अनिल पुन, प्रेम पुन, राजु थापा, विष्णु पुन र दीपक जुल्मी हुनुहुन्छ। संस्थाको मूलधन संस्थाका संरक्षक हेमराज आश्रम तथा सुप्रभा थापाबाट वार्षिक रूपमा वर्षेनी थपिने रकमहरू संस्थाको मूलधनको रूपमा रहने गरेको छ र संस्थाको मूलधन अहिले 3 लाख बागलुङ बजार स्थित माछापुच्छ्रे ब्याङ्कमा संस्थाका अध्यक्ष, संरक्षक तथा सचिवको हस्ताक्षर चल्ने गरी सङ्ग्रहित गरिएको छ। यसरी ग्रामीण क्षेत्रको प्रतिभाहरूको संरक्षण सम्वर्धन गर्ने हेतुले एउटा नवीन तथा एउटा उदाहरणीय कार्य गरिरहेको जिमाक अर्थात् गाउँमैत्री अक्षयकोष जिमाकको यो सम्पूर्ण योजना पूर्ण सफलताको कामना सहित हामी सबैले सहयोग तथा समर्थन गर्ने एउटा प्रतिबद्धता जाहेर गरौँ। धन्यवाद।
ट्यालेन्ट अभिलेख।